दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। प्रधानमन्त्री बन्ने प्रस्ताव आएको माधव नेपालको खुलासा। राष्ट्रपतिले प्रधानमन्त्रीको कार्यकर्ता भएर काम गर्नुभयो सभापति देउवा। अदालतले संविधानको व्यवस्था अनुसार फैसला गर्छ सभापति देउवा। मन्त्री कृष्णगोपाल श्रेष्ठलाई पदबाट तत्काल हटाउन वाईसिएलको माग। प्रधानमन्त्रीबाट गोहीको आँसु चुहाएर मान्छेलाई भ्रम छर्ने र दिउँसै रात पार्ने काम भयो प्रचण्ड।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। प्रधानमन्त्री बन्ने प्रस्ताव आएको माधव नेपालको खुलासा। नेकपा एमालेका नेता माधव कुमार नेपालले पछिल्लो समय आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको बताएका छन्। शनिबार नयाँ बानेश्वरमा विपक्षी पाँच दलीय गठबन्धनद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेता नेपालले यस्तो खुलासा गरेका हुन्। तर गठबन्धनलाई धोका नदिने उनको भनाइ छ। माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो उनले भने, तर माधव नेपाल धोका दिने मान्छे होइन। प्रधानमन्त्रीको प्रस्ताव कोबाट आएको भनेर उनले प्रष्ट शब्दमा खुलाएनन्। तर उनको संकेत प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षपट्टि थियो। उनले आफू कुर्सीका लागि नभई संविधान र लोकतन्त्रको रक्षाका लागि लडेको भन्दै गठबन्धनलाई धोका नदिने स्पष्ट पारे। ओलीले आफूलाई धेरै पटकको धोका दिएको उनले उल्लेख गरे। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। राष्ट्रपतिले प्रधानमन्त्रीको कार्यकर्ता भएर काम गर्नुभयो सभापति देउवा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको अन्तिम व्याख्याताका रूपमा अदालत रहेको कारणले सर्वोच्चमा रिट दायर गरेको उनले बताएका छन्। शनिबार पत्रकारहरूसँगको अन्तर्क्रियामा उनले राष्ट्रपति प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ता मात्रै बनेको आरोप लगाए। दिउँसो बहुमत छैन भन्ने प्रधानमन्त्रीले राति बहुमत छ भनेर दावी गर्दा राष्ट्रपतिले पत्याउने अनि 2 बजे राति संसद भङ्ग गर्नुभयो। प्रधानमन्त्रीले 5 घण्टा अघि बहुमत छैन भनेर बोल्नु भएको छ। तिनै प्रधानमन्त्रीले बहुमत छ भनेर देखाउनुभयो। राष्ट्रपति नभएर कार्यकर्ता भएर काम गर्नुभयो उनले भने। राष्ट्रपतिले हदभन्दा बढी प्रधानमन्त्री ओलीको कार्यकर्ता जस्तो काम गर्नुभयो। उहाँले त्यो गर्ने हो, ओलीले त गर्नै नहुने काम गर्नुभयो। ओली त अधिनायकवादी सोच विचारका मान्छे हुन्। संसद विघटन गरेपछि मन्त्री थप्न नपाइने व्यवस्था रहेको भए पनि राष्ट्रपतिले नियुक्त गरेको भन्दै सभापति देउवाले आलोचना गरे। संविधानको धारा 76 को 5 ले सांसदहरूलाई विशेषाधिकार दिएको सभापति देउवाको दावी छ। संसदको कुनै पनि सदस्यले बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा मनोनयन गर्ने हो। त्यो प्रधानमन्त्रीले एक महिनामा विश्वासको मत लिने हो, सभापति देउवाले भने। सरकारले संविधान मिचेको भन्दै संविधान मिच्नेले संविधान समेत नजोगाउने उनले बताए। सभापति शेरबहादुर देउवाले कांग्रेसको महाधिवेशन तोकिएको मितिमा हुने समेत बताएका छन्। सभापति देउवाले माधव कुमार नेपाल अन्याय नसहने व्यक्ति भएको र अन्तिमसम्म लडिरहने विश्वास समेत रहेको बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। मन्त्री कृष्णगोपाल श्रेष्ठलाई पदबाट तत्काल हटाउन वाईसिएलको माग। यङ कम्युनिस्ट लिग नेपाल वाईसिएलले मन्त्री परिषदका सदस्य कृष्णगोपाल श्रेष्ठलाई तत्काल पदबाट हटाउन माग गरेको छ। सञ्चारकर्मी रूपा सुनारलाई दलित भएकै आधारमा कोठा भाडामा नदिने घरबेटीलाई पक्राउ गरी प्रहरी अनुसन्धान जारी रहेको अवस्थामै शिक्षा तथा स्वास्थ्य मन्त्री श्रेष्ठले छुटाएर दलितमाथि अन्याय गरेको भन्दै वाईसिएलले शनिबार एक वक्तव्य जारी गरेर राजीनामा माग गरेको हो। छुवाछुत तथा भेदभाव जस्तो जघन्य अपराध र अपराधमा संलग्नलाई भोट ब्याङ्कको रूपमा लिएर मन्त्री श्रेष्ठले गरेको हरकत अत्यन्तै निन्दनीय र आधुनिक मानव सभ्यता विरोधी रहेकाले उनलाई तत्काल मन्त्री परिषद सदस्यबाट बर्खास्त गर्न प्रधानमन्त्री समक्ष हाम्रो संगठन जोरदार माग गर्दछ, जारी विज्ञप्तिमा भनिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। अदालतले संविधानको व्यवस्था अनुसार फैसला गर्छ सभापति देउवा। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वोच्च अदालतले संविधानको व्यवस्था अनुसार नै फैसला गर्ने विश्वास व्यक्त गरेका छन्। विपक्षी दलहरूको गठबन्धनले शनिबार गरेको अन्तर्क्रियामा उनले अदालतले प्रधानमन्त्री बनाउने नभई संविधानको अन्तिम व्याख्या गर्ने अधिकार भने अदालतलाई नै रहेको बताएका छन्। राष्ट्रपतिको आह्वान अनुसार नै आफूहरूले संविधानको व्यवस्था बमोजिम 149 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्रीमा दावी गरेको, तर राष्ट्रपतिले हस्ताक्षरबारे नसोधी नबुझी मन्त्री परिषदको सिफारिसमा अपरझट राति नै संसद भङ्ग गरेको भन्दै सभापति देउवाले दुखेसो गरे। त्यस्तो गम्भीर विषयमा सबै दललाई बोलाएर आवश्यक छलफल गर्नुपर्ने राष्ट्रपतिको कर्तव्य रहेको उनको भनाइ थियो।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलहरूको गठबन्धन कुनै स्वार्थमा नभई संविधान र लोकतन्त्रको रक्षा तथा राष्ट्रिय हितका मुद्दामा आधारित भएर निर्माण भएको स्पष्ट पारे। उनले संविधानको व्यवस्था अनुसार संसद पुनर्स्थापना र बहुमतका आधारमा नयाँ सरकार गठनको माग गरेको अवगत गराए। अध्यक्ष प्रचण्डले संविधानको व्यवस्था अनुसार संसदको पुनर्स्थापना र आफ्नो मुद्दाको पक्षमा फैसला हुने विश्वास व्यक्त गरे। अर्का पूर्व प्रधानमन्त्री एवं नेता माधव कुमार नेपालले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको गठबन्धनका तर्फबाट अदालतमा विचाराधीन मुद्दाको फैसला नहुन्जेलसम्म हस्ताक्षर कुनै पनि हालतमा फिर्ता नहुने स्पष्ट पारे। नेता नेपालले आवश्यक प्रक्रिया पूरा नगरी संवैधानिक निकायमा गरेको नियुक्ति गलत रहेको टिप्पणी गरे। नेता नेपालले संविधानको परिपालना, लोकतन्त्रको रक्षा र जनताको हितका लागि आफूहरूले आवाज उठाएको बताउँदै गठबन्धनले जनताका वर्तमान समस्या समाधानमा पनि कार्यकर्ता परिचालन गरिएको अवगत गराए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। प्रधानमन्त्रीबाट गोहीको आँसु चुहाएर मान्छेलाई भ्रम छर्ने र दिउँसै रात पार्ने काम भयो प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयलाई धम्क्याउने गरेको दावी गर्नुभएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा शनिबार विपक्षी गठबन्धनले पत्रकारहरूसँग गरेको अन्तर्क्रियामा बोल्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले महान्यायाधिवक्ता मार्फत न्यायालयलाई धम्काउने र थर्काउने काम गरेको दावी गर्नुभयो। अदालतको फैसला पहिले नै आफूलाई थाहा हुने गरेको भनेर जनतामा भ्रम छर्ने काम प्रधानमन्त्रीबाट भएको भन्दै उहाँले अहिले पनि आफूहरू न्यायालयले संविधान अनुसार नै फैसला गर्छ भन्नेमा विश्वस्त रहेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, केपी ओलीले अदालतलाई धम्क्याउन थालेका छन्, थर्काउन थालेका छन्, कहिले महान्यायाधिवक्ताबाट कहिले आफै। मेरो सेटिङमा नेपाल चलेको भए त सर्वोच्चले संविधान र ऐन कानुनको व्यवस्था अनुसार फैसला गर्छ, लोकतन्त्रका मूल्य मान्यता अनुसार फैसला गर्छ, गर्नु पनि पर्छ। त्यस अनुसार गर्दा हेर्नुहोला केही दिनपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ भन्छु म। अनि भयो भनेदेखि लौ प्रचण्डले त पहिले भनेको थियो, त्यही भयो। यस्तो पनि हुन्छ र लोकतन्त्रमा, राजनीतिक स्वतन्त्रतामा आफूले भन्दै नभनेको कुरालाई बनाएर भन्ने र जनतामा भ्रम फिजाउने काम प्रधानमन्त्री ओलीले गरेको दावी अध्यक्ष दाहालले गर्नुभयो। उहाँले कामचलाउ प्रधानमन्त्रीलाई मन्त्रीमण्डल विस्तार गर्ने अधिकार संविधानले नै दिएको छैन भन्ने आफ्नो अभिव्यक्तिलाई प्रधानमन्त्री ओलीले अदालतको फैसला पहिले नै जानकारी पाएको भनेर गलत प्रचार गरेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, संविधानको मर्म र भावना ऐन कानुनको व्यवस्था अनुसार केपी ओली नै कामचलाउ भइसकेका हुन्। कामचलाउले मन्त्रीमण्डल गठन गर्ने, नियुक्ति गर्ने प्रचलन नै छैन। मैले बुझेसम्म अदालतले यी मन्त्रीलाई अवैध भन्छ भनेको थिएँ। गठबन्धनको भविष्यबारे पत्रकारको जिज्ञासामा उहाँले आफू पहिलेदेखि नै प्रधानमन्त्रीको दौडमा नरहेको स्पष्ट पार्दै लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन निर्माण भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामी मुद्दामा आधारित भएर यो गठबन्धन निर्माण गरेको हो, यो कुनै स्वार्थमा गरिएको होइन। यो पटक हाम्रो लडाईँ प्रधानमन्त्रीको पदको होइन। यो पटक हामी कोही पनि प्रधानमन्त्री हुन पाए, सरकार छिटो बनाउन पाए भन्नेबाट प्रेरित होइन। बल्ल बल्ल संविधान सभाबाट संघीय लोकतान्त्रिक संविधान बन्यो। अहिले संविधानमाथि निरङ्कुश र निर्मम किसिमले प्रहार भइरहेको छ र देशलाई अराजकताको भुमरीमा हाल्ने दुष्प्रयास भइरहेको देखियो, छ्याङ्ग देखियो। त्यसबाट यो संविधानको रक्षा गर्नुपर्छ, नत्र बर्बाद हुन्छ यो देश। जनताको जीवन भविष्य बर्बाद हुन्छ भन्ने चिन्ताका साथ हामी लागिरहेका छौँ। संसद विघटन गर्ने उपक्रम सुरु भएपछि संविधानको रक्षा गरिएन भने देश नै अप्ठ्यारोमा जानेछ भन्ने चिन्ताले हो। हामी पाँच पूर्व प्रधानमन्त्रीले जो वक्तव्य दिएका छौँ, बुझ्नेलाई इसारा काफी छ, धेरै चिज छ त्यो भित्र। अध्यक्ष दाहालले राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्तामाथि प्रहार भएको हुनाले राष्ट्रिय स्वाधीनताको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाको लागि गठबन्धन बनाएर सरकारका प्रतिगामी कदम विरुद्ध उत्रिएको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, अहिले केपीजीले लोकतान्त्रिक मूल्य मान्यतामाथि यति निरङ्कुश प्रहार, बडो नग्न किसिमको प्रहार भइरहेको हुनाले पनि लोकतान्त्रिक मूल्य मान्यता र सिद्धान्तको रक्षाको लागि गठबन्धन आवश्यक भयो। कुर्सीको लोभ भएर होइन, हामी कुर्सी छोडेर देशहितमा लाग्ने मान्छे हौँ। केपी ओली प्रधानमन्त्री भएपछि पहिलो बजेट नै पार्टीको घोषणापत्रमा उल्लेख भएका विषय विरुद्ध आएको उल्लेख गर्दै ओलीका क्रियाकलापको आफूहरूले विगतदेखि नै भित्रभित्रै विरोध गर्दै आएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले गोहीको आँसु चुहाएर मान्छेलाई भ्रम छर्ने र दिउँसै रात पार्ने काम गरेको आरोप अध्यक्ष दाहालले लगाउनुभयो। उहाँले पार्टी एकताका लागि गरेको सहमतिमा हस्ताक्षर गरेर सहमति नमानेर प्रधानमन्त्री ओलीले आफूलाई धोका दिएको पनि दावी गर्नुभयो। अदालतको फैसलापछि पार्टी एकताको लागि कुनै पनि पहल कदमी नगरेका प्रधानमन्त्री ओलीले चासो नदेखाएको भनेर आफूलाई आरोप लगाउनु झुट र बेइमानीको पराकाष्ठा भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, हामीले नगरेको होइन, हामीले भित्रभित्रै विरोध गरेकै हो, रोक्ने कोसिस गर्यौं, तर प्रधानमन्त्रीले कहिलेकाहीँ पनि छलफल गराउनु भएन। गोहीको आँसु चुहाएर मान्छेलाई भ्रम दिने लाजै मर्दो छ भन्यो भने दिउँसै रात पार्ने त्योभन्दा नाङ्गो झुट हुनै सक्दैन। 2 महिनासम्म उहाँको कुनै फोन छैन। यति झुट बोल्न सक्ने प्रधानमन्त्री भएपछि यो त नेपालको लागि विडम्बना भयो। यो झुट बेइमानीको पराकाष्ठ हो। अध्यक्ष दाहालले पाँचवटै दलबीच लोकतन्त्र र संविधान बचाउने सद्भावमा छलफल चलिरहेको भन्दै उहाँले सरकारको प्रतिगामी कदम विरुद्धका कार्यक्रमहरू तय गर्ने क्रममा रहेको स्पष्ट पार्नुभयो।